प्लस टूसम्म त जेनतेन यहाँ पढायौँ, पढ्ने वातावरण भयो। त्यसपछि चाहिँ विदेशमा गएर नेपालप्रति असन्तुष्टि व्यक्त गर्ने या गाली गर्ने नेता भएनन् भन्ने अवस्था सिर्जना गर्ने जनशक्ति मात्रै उत्पादन गर्यौँ।
त्यसो पनि होइन। पछिल्लो पिँढी जुन हायर एजुकेसनमा विद्यार्थीहरू पढे, ती विद्यार्थीहरू भनेको खासै राम्रो वातावरणमा पढ्न पाएनन्। उनीहरूलाई एउटा पर्सनल्ली गाली गर्ने अर्थात् त्यस्तो खालको ह्युमन रिसोर्स डेभलप भयो भन्ने विषय मात्रै होइन र उनीहरूले त्यो इन्भाइरोमेन्ट नपाएको पनि हो। यो बिचमा गर्न सक्छ,
भनेपछि अहिले प्राइभेट सेक्टरलाई यो काम गर्न रोक्यो केले? कुरा नै हो, नीति नै छैन।
केही नीति नै छैन नि, आफ्नै भाँडभैलोमा उनीहरूको चाहिँ गुजारा चल्यो।
या पढिसकिने बित्तिकै अब रिटर्न आउनुपर्छ भन्ने कुरा चाहिँ रहन थाल्यो।
एक्ज्याक्टली परेन, किनभने इन्फर्मेसन त तपाईँको चाहिँ के अरे प्रत्येक तपाईँको मोबाइल, स्मार्ट मोबाइल बोक्नुहुन्छ, स्मार्ट तपाईँलाई इन्फर्मेसन के चाहियो संसारको, तपाईँलाई यहाँ के अरे तपाईँको माइन्डमा स्टोर गर्नु परेन। तर इन्फर्मेसनलाई कसरी प्रोसेसिङ गर्ने भन्ने विषय हामीले स्टुडेन्ट्सलाई दिनुपर्ने। आज पनि हामी के गरिरहेछौँ भने नलेजको लागि होइन, इन्फर्मेसनको लागि पढाइरहेछौँ।
अब स्किल र नलेज पनि उसँग छ, तर उसको लागि रोजगारीका अवसरहरू छैनन् भने
रोजगारीको अवसर भनेको आजको स्टेज भनेको ग्लोबलाइजेसन हो। नेपालमा पाएन भने संसारमा जहाँ पनि गएर उसले चाहिँ आफूलाई आफ्नो स्किल एन्ड नलेज एक्सप्लोर गर्न सक्छ।
व्यक्तिले त गर्न सक्ने कुरा भए, तर देशको लागि चाहिँ हामी घाटामै छौँ, घाटा नै भयो त्यो चाहिँ।
म मान्दिनँ घाटा।
कसरी?
आजको डेटमा यदि तपाईँले संसारको कुनै ठाउँमा गएर तपाईँले राम्रो काम गर्नुभयो भने त्यो नेपालको लागि प्रोस्पेरिटी मान्नुपर्छ।